नमस्ते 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 सम्पूर्ण मेरा प्यारा प्यारा दर्शकवृन्दहरूमा सदा चाहिँ म तपाईहरुको माझमा आज पुनः एउटा छोटो भिडियो लिएर आउने जमर्को गरेको छु। आशा छ तपाईहरुले हेरेर साथ सपोर्ट सहयोग गरिदिनु होला भन्ने पूर्ण आशा लिएको छु। म तपाईहरु आज स्पेसल्ली यो मसँग चाहिँ एउटा टोसिबा स्टुडियो 457 मोडल नम्बरको स्क्यान मेसिन छ, फोटोकपी मेसिन। यसमा चाहिँ कसरी चाहिँ हामीहरूले चाहिँ स्क्यान गरेर कुनै पनि डकुमेन्टलाई हामीले चाहिँ आफ्नो उसमा प्रोफाइलमा चाहिँ स्क्यान गरेर PDF file बनाउन सक्छौँ त भन्ने कुरा म देखाउने छु। कृपया दर्शकवृन्द देख्न सक्नुहुन्छ, यो फाइल छ है, ल हेर्नु होला। यो फाइल चाहिँ म स्क्यान गर्दैछु अहिले, नजिक देखाउँछु। यो चाहिँ स्क्यान गरेर म त्यहाँ तपाईँलाई प्र्याक्टिकल गरेर देखाउने छु कम्प्युटरबाट, र कसरी जानुपर्छ प्रोसिजरमा म तपाईँसँग जाँदैछु। कृपया हेरेर साथ दिनु होला भन्ने पूर्ण आशा गरेको छु। ओके दर्शकवृन्द, फाइनली म तपाईँलाई प्र्याक्टिकल गरेर नै देखाउने छु ताकि तपाईहरुलाई धेरै धेरै सजिलो होस् भन्नको लागि। ल फाइनली तपाईहरुलाई यो डकुमेन्ट छ, म तपाईहरुलाई देखाउँदैछु। ल तपाईहरुलाई अहिले मैले देखाएको थिएँ, पहिला पनि देखाउँदैछु। यो फाइलमा चाहिँ PDF बनाएर हाल्दैछु। र कसरी जानुपर्छ भने सबभन्दा पहिले यो हाम्रो स्क्रिन छ, टोसिबा स्टुडियो 457 को मेसिन छ मसँग। यसमा चाहिँ सबभन्दा पहिले हामी स्क्यान फोल्डर यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्नुहोस् है, मैले देखाइरहेको छु। तपाईहरु फाइनली जानुहोस्, यो स्क्यानमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेँ मैले। अनि त्यसपछि यसमा चाहिँ विभिन्न A4 size, A3 size maximum हामीले दुई साइजमा युज गर्छौँ र सबैले जेनरल बढी युज गर्ने चाहिँ A4 भएको हुनाले मैले खालि A4 मा अलरेडी सेटिङ गरेको छु मेरो सिस्टममा, मेसिनमा। त्यसले गर्दाखेरि म डाइरेक्ट तपाईँसँग। त्यसपछि ओके दर्शकवृन्द, एक्चुअली देख्न सक्नुहुन्छ ई फाइलिङ छ, फाइल छ, ई फाइलिङ छ, फाइल छ, इमेल छ, युएसबी छ। हामीले युएसबी छ, यहाँ चाहिँ हाम्रो युएसबीको सिस्टम हुन्छ, यहाँ चाहिँ छ, यी देख्न सक्नुहुन्छ। यसमा तपाईँले पेन ड्राइभ युज गरेर पनि आफ्नो युजमा ल्याउन सक्नुहुनेछ। यसमा यो पोजिसनमा लिएर त्यसपछि आएर तपाईँले युएसबी सेलेक्ट गर्नुपर्ने हुन्छ त्यसको लागि, र तपाईँले इमेल पनि पठाउन सक्नुहुन्छ। यहाँबाट इमेल पनि छ, फाइल पनि छ, फाइल नेमबाट पनि गर्न सक्नुहुन्छ। तर अहिले एक्चुअली मेरो चाहिँ कम्प्युटरमा डाइरेक्ट अहिले चाहिँ इमेल सेटिङ गरेको छु। तपाईँले इमेल सेटिङ गरिसकेपछि यो युएसबीको आवश्यक पर्दैन, हामीहरूले विदाउट युएसबी पनि गर्न सक्छौँ। So finally I am going to exit push the this email file. Okay, मैले चाहिँ फाइनली यो गरिसकेको छु। अनि त्यसपछि म जाँदैछु बक्स फोल्डर। बक्स फोल्डर छ, बक्स फोल्डरमा जस्तै हामीले फाइल नेम पनि हामीले राख्न सक्छौँ यसमा। एकछिन म बक्स फोल्डरमा गएँ र त्यसपछि यसमा चाहिँ यो पब्लिक छ। पब्लिस गरिसकेपछि पब्लिसमा गर्न सकिन्छ, जसले पनि जता पनि ओपन गर्न सकिन्छ। तर एक्चुअली हामीले चाहिँ तिनवटा सिस्टम डिभाइस छ हामीसँग, मनोज, हेमनाथ, नन्द। यो तिनवटा सिस्टममा चाहिँ म तपाईँलाई देखाउँदैछु। यो मनोज डिभाइस चाहिँ मेरो डिभाइस हो, तपाईँलाई त देखाएको एकचोटि। यो डिभाइस चाहिँ मेरो, कृपया दर्शक वृन्द यहाँ हेरिदिनु होला, यो डिभाइसमा आउँछ। अनि त्यसपछि अर्को छ, यहाँ छ अर्को हेमनाथ, यो वालाको डिभाइस चाहिँ यो छ यहाँनिर, यसमा यो डिभाइसमा आउँछ, कृपया हेर्नुहोला। त्यसपछि अर्को डिभाइस छ नन्द, त्यतातिर म देखाउँदैछु। त्यो ल्यापटपमा चाहिँ जुम गरेर देखाइरहेको छु। यो डिभाइस छ, टोटल तिनवटा डिभाइस छ मेरो एक्चुअली मेरो जब गर्ने प्लेसमा। ल दर्शक वृन्दहरू, तिनवटा डिभाइस मैले देखाइसकेँ। तिनवटा कम्प्युटर छ मसँगमा हाम्रो स्टाफमा तिनजनाको। त्यसपछि मेरो चाहिँ मनोजमा जाँदैछु, मेरो डिभाइसको नाम चाहिँ मनोज हो। मैले मनोजमा क्लिक गरेँ, त्यसपछि ओके गर्दैछु मैले। त्यसपछि तपाईँहरू ओके गर्न सक्नुहुन्छ। A3 पनि छ, A4 छ। जनरली हामीहरू ज्यादा यो A4 use गर्ने भयो हुनाले मैले अलरेडी A4 setting गरेको छु, त्यो A3 पनि सेटिङ गर्न सक्नुहुन्छ तपाईँले। त्यसकारण म चाहिँ ओके गरेँ। त्यसपछि हामीले यो फोल्डरको नाम पनि राख्न सक्छौँ, जस्तै यो डकुमेन्ट नेम नराख्न पनि सकिन्छ, तर म राखेर देखाइदिन्छु तपाईँलाई ताकि सजिलो होस्। डकुमेन्ट नेममा गएँ, त्यसपछि यो छ, योलाई हटाउनलाई क्लियर गर्नुपर्ने हुन्छ पहिले। यो क्लियर बटन देख्नुहोस् है, मैले चाहिँ यो क्लियर गरेँ। ओके ओके, क्लियर गरिसकेपछि अब हामीले चाहिँ आफ्नो नाम राख्न सकिन्छ, कुनै पनि XYZ मैले राख्छु यसमा मेटेरियल राख्छु है, material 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 space request REQUEST, यो फोल्डर नाम राखेँ मैले। यो चाहिँ मेरो कम्प्युटर डिभाइस हुनुपर्ने हुन्छ है, तपाईँलाई देखाइसकेको छु। र त्यसपछि गएर यो फाइल पनि म यहाँ राख्दैछु, एउटा देख्न सक्नुहुन्छ, यसमा राखिसकेँ। त्यसपछि फाइनली अब म यहाँ ओके गर्दैछु। मेटेरियल रिक्वेस्ट फोल्डर बनाइसकेको छु, यसमा गएँ। त्यसपछि फेरि तपाईँ ओके गर्नुहोस्। अनि त्यसपछि फेरि अब स्क्यान, फेरि कन्टिन्यू स्क्यान गरिदिनु ल, टच गरिदिएँ यसको छु। ल फाइनली ल्याइसकेको छ। मैले अर्को पनि गर्दैछु, दुईवटा छ मसँग, एउटा गरेको थिएँ केही छैन, दुईवटा डकुमेन्टमा भनेर गरेँ। फेरि यसको लागि सेम प्रोसेस जानु पर्दैन, यदि लङ टाइम ग्यापिङमा हो भनेपछि हामीले सेम पहिलेको प्रोसिजरमा जानुपर्छ, तर तत्कालै भयो हुनाले त्यसको कम्तीमा मिनिमम 30 सेकेन्डको अन्दर चाहिँ हामीले चाहिँ यही सिस्टममा गर्न सक्छौँ। यसो कन्टिन्यू गऱ्यो भने आइहाल्छ। फेरि म अगेन गर्दैछु स्क्यान। ओके, फाइनली यो मेरो डिभाइसमा गइसकेको छ। तपाईँहरू त्यहाँबाट पनि देखाइदिनेछु कृपया दर्शकवृन्द। अब यहाँको काम सकिएको छ। ओके दर्शकवृन्दहरू, म तपाईँले जो मेरो पर सिस्टममा देखाएर आएको थिएँ, अब फाइनली मेरो डिभाइसमा मनोजमा मैले प्रोभाइड गरिसकेको छु। त्यसपछि तपाईँले यो फोल्डर छ हाम्रो देख्न सक्नुहुन्छ, सर्ट फोल्डर छ, इस फाइल DL shortcut मैले नाम राखेको छु। यो चाहिँ हाम्रो एउटा सर्टकट, यो फोल्डर तपाईँले पनि आफ्नो कम्प्युटरमा यो अपडेट यो सफ्टवेयर चाहिँ राख्नुपर्ने हुन्छ त्यो मेसिन चाहिँ कनेक्सन गर्दाखेरि। त्यही भए हुनाले म तपाईँलाई यसमा चाहिँ आएको हुन्छ। म तपाईँलाई सबभन्दा पहिला डबल क्लिक गर्नुपर्ने हुन्छ यो माउसबाट। म तपाईँलाई देखाएँ, यो माउस छ, यसमा गएर डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेको छु म। फाइनली राउन्डिङ पनि भइरहेको छ। अनि त्यसपछि यस गर्नुपर्ने हुन्छ, यस पनि गरिसकेँ। त्यसपछि तपाईँ डाउनलोड हुँदैछ है। अब एकछिन हेर्नुहोस्, यहाँ राउन्डिङ काम भइरहेको छ र तपाईँको यहाँ चाहिँ देखाइ देख्नु कपी भएर सिस्टममा आइसकेको छ, उताबाट ट्रान्सफर भइरहेको छ। हामीले युएसबी बिना पनि हामीले यसरी गर्न सक्छौँ कि हामीले डाइरेक्ट हाम्रो चाहिँ आफ्नो डिभाइसमा हाम्रो कम्प्युटरमा चाहिँ लिन सक्छौँ। फाइनली यो भइसकेको छ, आइसकेको छ। जो म तपाईँलाई देखाएको थिएँ फेरि पनि म तपाईँलाई देखाएँ। यो डबल गर्नुपर्ने हुन्छ, क्यास गर्नुपर्ने हुन्छ, त्यसपछि क्लिक गर्नु। अहिले चाहिँ छैन मेरो, किनभने आएन, मैले अलरेडी डाउनलोड गरिसकेँ। त्यसपछि अब यो चाहिँ डकुमेन्ट फोल्डरमा गएको हुन्छ अथवा आफूले फोल्डर पनि बनाउन सकिन्छ दर्शकवृन्द। तर मैले चाहिँ आफ्नो डकुमेन्ट फोल्डरमा जान्छु। त्यसपछि यहाँ देख्नुभएको छ तपाईँले, यो डकुमेन्ट छ है। तपाईँले डकुमेन्टमा आउँछ, यदि तपाईँले अर्को फोल्डर राख्नुभयो भने अर्कोमा पनि आउँछ, तर मैले चाहिँ डकुमेन्टमा राखेको छु। गइसकेपछि म फाइनली ओपन गरेको छु। यहाँ थुप्रै डकुमेन्टहरू छ। मैले के राखेको तपाईँहरूको उता तपाईँहरूलाई अगाडि थाहा छ, मेटेरियल रिक्वेस्ट राखेको थिएँ, टाइटलको नाम, फोल्डरको नाम। तपाईँलाई जुम गरेर देखाउँदैछु मैले, ल हेर्नुहोस् है। मेटेरियल रिक्वेस्ट दुईवटा फोल्डर थियो, त्यही भएर 001 र मेटेरियल रिक्वेस्ट छ। तपाईँ जुम गरेर देखाएको छ, हेर्न सक्नुहुन्छ, योनिर छ यो फोल्डरमा। र तपाईँले अहिले मैले गरेको स्क्यान म तपाईँलाई देखाउने छु फाइनल्ली, क्योंकि मेटेरियल रिक्वेस्टको फाइलमा ओपन गरेँ है। तपाईँले पहिलाको मैले गरेर भिडियो पनि हेर्न सक्नुहुन्छ अगाडिको, म यसलाई चाहिँ ओपन गर्दैछु किनकि फाइनली पिडिएफमा आइसकेको छ। त्यसपछि यो ओपन हुँदैछ र मैले गराएको ल देख्नुहोस् है, यो मेटेरियल रिक्वेस्ट हेर्नुहोस् त, डेलिभरी नोटबुक छ, यो छ, यो चाहिँ ल जस्ताको जस्तो आइसकेको छ यो। र यो चाहिँ मैले गरेको, यो पनि हेर्नुहोस् है, म तपाईँलाई यो पनि देखाएको छु कि तपाईँको यो र त्यहाँ हेर्न सक्नुहुन्छ है। अलि मैले यता पनि जुम गरेर देखाउँछु पहिले, कृपया हेरिदिनु होला। यो हेरिसकेँ र त्यसपछि अब त्यता पनि देखाउँदैछु, यो पनि हेर्नुहोस्। भनेपछि हामीले जस्तो जस्तै गरिसक्यौँ यो। यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो सिस्टममा चाहिँ स्टोर गर्न सक्नुहुनेछ। अब यो भइसकेपछि तपाईँले कुनै पनि यो हार्ड कपीको हामीलाई जरुरी छैन। अब त्यसपछि तपाईँले आफ्नो फाइलमा सेभ गरेर राख्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ, जहाँ पनि फरवर्ड गर्न सक्नुहुन्छ। फाइनली यो चाहिँ म राखिसकेको छु तपाईँहरूको माझमा। के अब यो भइसक्यो, यसलाई हामीले चाहिँ इमेल गर्न सक्छौँ, भाइया जे पनि गर्न सक्छौँ। र त्यसपछि यसलाई फेरि हामीले एउटा तपाईँलाई म स्क्यान गरेको जो फाइल छ देखाइसकेको छु। कृपया दर्शकहरू, यसरी चाहिँ हामीले स्क्यान गर्न सक्छौँ तपाईँको डिभाइसमा। र यसलाई प्रिन्ट गर्न पनि सकिन्छ। प्रिन्ट गर्नलाई के गर्नुपर्छ भनेपछि यहाँ म तपाईँलाई यो मेरो किबोर्डमा देखाउँदैछु है। एक त प्रिन्ट गरेर पनि म तपाईँलाई देखाइदिन्छु। यहाँ हेर्नु होला, किबोर्डमा जानको लागि यो फाइलमा क्लिक गर्दैछु, कपी गर्दैछु, कन्ट्रोल पी। कन्ट्रोल पी मिन्स सर्टकटमा चाहिँ प्रिन्ट है, डाइरेक्ट यहाँबाट पनि प्रिन्टमा जान सकिन्छ। र हेर्नुहोस् त यसबाट पनि, तर मैले कन्ट्रोल पी सर्टकटबाट गरिदिएँ। अनि त्यसपछि यहाँ कपी छ, तपाईँले 10वटा गर्न मन लाग्छ कि दुईवटा तिनवटा जति गर्न सक्नुहुन्छ। अहिले मैले चाहिँ एउटा मात्रै प्र्याक्टिकलको लागि देखाउँदैछु। मैले एउटा ओके पनि गरिसकेँ। ल अब प्रिन्ट गइसकेको छ, अब त्यहाँ पनि देखाउँदैछु। अब त्यहाँ ल हेर्नुहोस् त है, प्रिन्ट पनि आइसक्यो। अब एक्चुली यहाँबाट मेसिनमा मैले जो स्क्यान गरेको थिएँ यही मेसिनबाटै, र अब यहीबाट चाहिँ प्रिन्ट ल्याइसकेको छु। यो र मैले गरेको अब ओरिजिनल देखाउँछु है तपाईँहरूलाई। यो भयो, अनि त्यसपछि यो ल हेर्न सक्नुहुन्छ है। यो छ, यो अहिले मैले चाहिँ होइन भनेपछि एकछिन यताबाट ल हेर्नुहोस् त, यो चाहिँ कहिले हामीले स्क्यान गरेको हो, यो ओरिजिनल हो है। अलिकति डार्क चाहिँ आउँछ किनभने चाहिँ ब्ल्याक एन्ड व्हाइट हो, कलर चाहिँ छैन। तपाईँ देख्न सक्नुहुन्छ यो ओरिजिनल देखाउँदै, सरी यो स्क्यान गरेको यो हो, जुम गरेर पनि देखाइरहेको छु। त्यसपछि यो चाहिँ ओरिजिनल हो। ल हेर्नु होइन, यसरी चाहिँ हामीले प्रिन्ट पनि गर्न सक्छौँ। यसपछि चाहिँ हामीले ओके दर्शकवृन्दहरू लामो भयो, कृपया सुरुदेखि लास्टमा हेरेर चाहिँ अवश्य साथ दिनुहोला। र आजको विशेष टपिक थियो हामीले चाहिँ आफ्नो मेसिनमा त कसरी स्क्यान गरेर विदाउट युएसबी हामीले चाहिँ आफ्नो डिभाइसमा लिन सक्छौँ त भन्ने कुरामा तपाईँलाई थोरै जानकारी गराएँ। त्यसको लागि तपाईँहरूले हेरेर साथ दिनुभएकोमा, यो भिडियो वाच गरिदिनुमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा गर्दछु कि जो पनि नयाँ साथीहरू हुनुहुन्छ जोडिनु होला, सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्ने आजको यो भिडियो र यो बसाइबाट म ओझेल पर्ने अनुमति चाहन्छु। पुनः नेक्स्ट टाइम अन्य कुनै टपिकमा चाहिँ भिडियो लिएर आउने बाचाका साथमा आजलाई म बिदा हुन चाहन्छु। नमस्ते, म नसरिफ पुन र सम्पूर्ण साथीहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै तपाईँहरूलाई एकदमै आउँदै गरेको दीपावलीको शुभकामना एडभान्समा दिँदै आजको बसाइबाट म बिदा हुन चाहन्छु। Thank you so much for watching. Take care, bye bye, see you again.